अब यो बाइप्याप सेट गर्न चाहिँ एकदमै सजिलो छ। सुरुमा माई अप्सनमा जाने, यो बटन चाहिँ सेलेक्ट गर्ने बटन हो, यो बटन चाहिँ तलमाथि सार्ने बटन हो। अनि यो माई अप्सनमा यो निलो जुन देखाएको छ, निलो चाहिँ यो सेलेक्ट भएको भनेर देखाएको। अब अहिले my option select छ, यो भित्र जाऊँ। यो भित्र गएर हामीले यहाँ ऱ्याम्प टाइम भन्ने देख्न सक्छौँ। ऱ्याम्प टाइम भनेको चाहिँ बिरामीलाई हामीले यो बाइप्याप मेसिन लाउँदाखेरि जस्तो तपाईँको डिजायर्ड प्रेसर जस्तो 15मा र 4मा लाउनु भएको छ भने त्यो पुग्नलाई कति मिनटमा पुर्याउने अथवा डाइरेक्ट दिने हो कि त्यो चाहिँ हामीले यहाँबाट सेट गर्न मिल्छ। जस्तो यसमा हजुरले 5 मिनट सेट गर्नुभयो भने माथिको प्रेसर 15 राख्नु भएको छ भनेदेखि 15 पुग्नको लागि चाहिँ 5 मिनट लाग्छ क्या। अब बिस्तारै दिन्छ, यसले बढाउँदै जान्छ। ऱ्याम्प भनेको चाहिँ यस्तो हाम्रो स्लोप हुन्छ नि त्यो हो। ह्युमिडिटी लेभल भनेको यहाँ हामीले पानी राख्छौँ, यो ह्युमिडिफायर बोतलमा यहाँनिर पानी राख्छौँ, त्यो पानी चाहिँ कति चाहिँ बाफ बनाएर पठाउने त भन्ने लेभल हो। यसमा जस्तो जाडो महिनामा चाहिँ हामीले रिकमेन्ड गर्ने चाहिँ 2मा राख्नु भनेर भन्छौँ, अनि गर्मी महिनामा चाहिँ यो 0मा राख्दा पनि केही फरक पर्दैन। गर्मी महिनामा ह्युमिडिटी बढी हुन्छ, जाडो महिनामा लो हुन्छ, त्यो भएर यो अहिले चाहिँ 1-2मा राखेर चलाउँदा हुन्छ है। यो सेट गर्ने। अर्को वर्क मोड भन्ने छ। वर्क मोडमा गएर यहाँ निलो देखाइराखेको छ, यो सिलेक्ट भएको छ भनेपछि यो भित्र गएर अब हामी यहाँ तलमाथि गर्न सक्छौँ। यहाँ अब निलो देखाएन, साइडमा मात्रै निलो देखाएको छ। अब यसलाई चाहिँ सेलेक्ट गर्नलाई हामीले के गर्नु पर्यो, यो बटन थिचिराख्नु पर्यो। यो बटन थिचिराखे पछाडि एकछिनमा निलो देखिन्छ। अब यो चाहिँ सेलेक्ट भयो। अब भित्र जाऊँ। भित्र गएपछि यहाँबाट मोडहरू चेन्ज गर्न मिल्छ है। अब डक्टरले कुन मोड भन्नुभएको छ, सिप्याप चलाउने हो भने सिप्यापमा राख्नु पर्यो, अटोमा चलाउने हो भने अटो मोडमा राख्नु पर्यो, एसटी मोड हो भने एसटी, टी मात्रै हो भने टी, एस भने एस, एपिसिबी हो भने एपिसिबी मोडमा राखेर हामीले चलाउन सक्छौँ। जेनरली चलाउने बाइप्याप मोड भनेको चाहिँ एसटी मोड हो।
बाइप्यापको चाहिँ
एसटी मोड र अटो मोडमा चलाउने हो होइन। एसटी मोडमा चलाउने सेट गर्ने। अब आइप्याप र इप्याप भन्छ। आइप्याप यो जेनरल हाम्रो भाषामा भन्दा चाहिँ माथिल्लो प्रेसर र तल्लो प्रेसर भनेर हामीले भन्छौँ होइन। माथिल्लो प्रेसर चाहिँ हजुरको कतिमा सेट गर्नुपर्छ सर?
15.5।
15.5 भनेपछि बढाउँ, 15.5मा सेट भयो। तल्लो कतिमा? 7.5 भन्नुभयो है, 7.5 सेट भयो।
हजुर।
ल, अरू यो कुराहरू केही पनि नचलाए पनि हुन्छ। यो भनेको डिफल्ट सेटिङमा राख्दा पनि फरक नपर्ने कुराहरू हुन् होइन। अब यो
अनि अरू चाहिँ त्यो अटो बाइप्याप लाउने भनेको चाहिँ कस्तो हो?
अटो बाइप्याप भनेको यही वर्क मोडलाई अटोमा राखिदिने हो।
ए, अटोमा आफै सेट गर्छ त्यो तल र माथिको?
यसले ब्रिदिङ प्याटर्न अनुसार एडजस्ट गर्छ।
ए, अटोमा राख्दा ठिक हुन्छ कि के गर्दा ठिक हुन्छ नर्मल्ली?
अटोमा राख्दा भन्दा पनि अब यस्तो हुन्छ, हामी आफैले उ गरेर राख्नु हुँदैन होइन, यो भनेको रिस्की कुरा हो।
हजुर,
जस्तो डक्टरले चाहिँ जे भन्नुहुन्छ त्यही नै प्रोसिडियर फलो गर्दा राम्रो हुन्छ।
त्यही नै फलो। हजुर।
एसटीमा भन्नुभएको छ भने एसटी मोडमै राखेर चलाउने, अटोमा राख्नु भन्नुभयो भने अटोमा राखेर अटो सेलेक्ट भयो। अटोमा चाहिँ म्याक्सिमम् प्रेसरहरू माथि 20सम्म मात्रै जान्छ, तल 6सम्म मात्रै जान्छ भने अरू मोडमा चाहिँ म्याक्सिमम् प्रेसरहरू माथि 30सम्म जान्छ।
ए
यो सेट गर्दाखेरि अटो मोडमा चाहिँ 20सम्म मात्रै जाने भयो, तर म्यानुअल मोडमा चाहिँ 30सम्म जान्छ।
हजुर। ए
त्यो डिफ्रेन्स हुन्छ। 15.5 भन्नुभयो सर।
हजुर, 15.5 र
अब यो अन गरे पछाडि यहाँबाट यसले मजाले हावा फाल्न सुरु गरिसक्छ। यहाँबाट हावा फाल्न सुरु गर्छ। यहाँ कतिमा चलाएको छ भनेर यहाँ देखिन्छ, प्रेसर कतिमा चलाएको भन्ने, कति लेभल ह्युमिडिटी यहाँबाट बाफ कति निकाल्ने भन्ने यहाँनिर देखिन्छ। 1 2वटा लाइनमा बत्ती बलेको छ, दुईटामा छ। अब यसमा अहिले मास्कहरू केही पनि लगाएको छैन, यसले यहाँ इरर 09 भन्ने कोड देखाउँछ। मास्कहरू लिक भयो भने पनि इरर 09 भनेर कोड देखाउँछ। त्यस्तो बेलामा चाहिँ मास्कहरू राम्ररी टपक्क लगाउने, अनि फेरि मेसिनले राम्ररी काम गर्न सुरु गर्छ। इरर 09 भनेर यहाँ देखायो। यो इरर 09 भनेको चाहिँ यहाँनिर मास्क लगाएन भनेर। अब यसलाई थिच्यो भने यो गयो। यति नै हो बुझ्नुपर्ने।
हस्।